प्रधानमन्त्री केपी शर्मा ओली हाल चीन भ्रमणमा उच्चस्तरीय भेटवार्तामा व्यस्त छन्। चीनको संघाई सहयोग संगठनको शिखर सम्मेलनमा भाग लिने मुख्य उद्देश्यसहित चीन पुगेका प्रधानमन्त्री ओली र चीनका राष्ट्रपति सी जिनपिङ बीच शनिबार भएको भेटवार्ता नै अहिले चर्चामा रहेको हो। भारत र चीनले नेपाली भूमि लिपुलेक हुँदै द्विपक्षीय व्यापार गर्ने गरी भएको सहमतिमा नेपालले आपत्ति जनाएको विषय अहिले केन्द्रमा रहेको छ। ओलीसीको भेटवार्ताले छिमेक सम्बन्ध र समग्र कूटनीतिक क्षेत्रमा कस्तो प्रभाव पार्न सक्छ, यिनै विषयमा नेपालले थप गर्नुपर्ने विषय के के छन्? शनिबार प्रधानमन्त्री ओली र चीनका राष्ट्रपति सी बीचमा भएको भेटमा भारत र चीनका बीचमा लिपुलेकलाई व्यापारिक नाकाका रूपमा प्रयोग गर्ने गरी भएको सहमतिको विषय उठ्यो। नेपालको तर्फबाट प्रधानमन्त्री ओलीले त्यो भूमि नेपालको भएको भन्दै स्पष्ट रूपमा आपत्ति प्रकट गरे। चीनको तियान्जिनमा चिनिया राष्ट्रपति सीसँग प्रधानमन्त्री ओलीले एक्लाएक्लै करिब 20 मिनेट र समूहगत रूपमा करिब 25 मिनेट छलफल गरेका छन्। भेटपछि परराष्ट्र सचिव अमृत बहादुर राईले जारी गरेको भिडियो सन्देश अनुसार प्रधानमन्त्री ओलीले लिपुलेकलाई व्यापारिक मार्ग बनाउने चीन भारत बीचको सहमति नेपालका लागि अस्वीकार्य रहेको बताएका छन्। आन्तरिक रूपमा उठाउनै पर्ने दबाब रहेका प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सीसँग लिपुलेकको विषय उठाउँदा भारतलाई समेत नेपालले यो विषयलाई गम्भीर रूपमा लिएको सन्देश गएको विश्लेषण गरेको परराष्ट्र मन्त्रालयका सचिव राईले बताए। महाकाली पूर्वका सबै भूभागहरू सार्वभौम मुलुक नेपालको भएको भन्दै जुन विषय उठान गरियो त्यसले त्रिदेशीय नाकाको रूपमा रहेको लिपुलेकमा नेपालले आफूलाई मन्जुर नरहेको विषय स्पष्ट राखेको छ। दुई शक्तिशाली राष्ट्रबीचमा रहेको नेपालले अर्को छिमेकी र विशेषतः नेपाली भूमि कब्जामा लिएको राष्ट्र भारतसँग कुरा गर्न बाँकी नै रहेको छ। नेपालको तर्फबाट पठाइएको कूटनीतिक नोटको समेत कुनै प्रतिक्रिया नआएको सन्दर्भमा चीनमा उठाइएको विषयलाई सकारात्मक रूपमा लिनुपर्ने भन्दै नेपालका प्रतिपक्षी दलहरूले समेत ओलीको कदमलाई स्वागत गरेका छन्। प्रधानमन्त्री ओलीको भ्रमणमा सबैभन्दा बढी महत्त्वको साथ हेरिएको विषय नै लिपुलेक नाकाको विषय हो, जुन विषयमाथि प्रधानमन्त्री ओली र राष्ट्रपति सीसँग कुराकानी भयो। त्यसका अलावा भेटमा नेपाल चीन नाकाहरू सुचारू गर्ने, दुई देशबीचको आर्थिक सम्बन्धलाई अघि बढाउन संयन्त्र बनाउने, एआई र सूचना प्रविधिमा चीनले सहयोग गर्नुपर्ने लगायतका विषयमा कुराकानी भएको छ। चिनिया विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा त चीनले अघि सारेको security initiative, global trend initiative र ग्लोबल सिभिलाइजेसन इनिसिएटिभमा पनि नेपालले समर्थन गरेको छ। परराष्ट्रविद शम्भुराम सिमखटाले नेपाली भूमिको बारेमा चीन र भारतसँग सकारात्मक रूपमा प्रधानमन्त्री ओलीले राख्नुपर्नेमा जोड दिएका छन्। प्रधानमन्त्री ओलीले लिपुलेकको विषय चिनिया पक्षसँग उठायो भन्दैमा यो समस्याको समाधान नै भइसक्यो भन्ने होइन, तर जुन तहमा उठान गरियो त्यसले सकारात्मक सन्देश पक्कै दिएको छ। प्रधानमन्त्री ओलीको आसन्न भारत भ्रमणका क्रममा समेत यसले महत्त्व पाउने र आफ्नो अडानलाई स्पष्ट रूपमा राख्ने स्थिति भएमा मात्रै मुद्दा स्थापित हुनेछ। समस्या समाधानका लागि त निरन्तर रूपमा कूटनीतिक पहल जारी राख्नुको विकल्प नभएको विज्ञहरूको भनाइ छ। भारत र चीनको सीमा सम्बन्धी छलफल गर्ने विशेष प्रतिनिधिबीच दिल्लीमा 3 भदौमा भएको वार्तामा नेपालको लिपु पास सहित 3 नाका व्यापारिक प्रयोजनका लागि खोल्ने सहमति भएको थियो। भारत र चीनबीच विगतमा हुँदै आएका यस्तो सहमतिप्रति नेपालले आपत्ति जनाउँदै आएको छ। यसबारे प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सीको पुनः ध्यानाकर्षण गराएका हुन्। भ्रमणअघि दलहरूले राष्ट्रपति सीसँग नेपालको स्पष्ट अडान राख्न प्रधानमन्त्री ओलीलाई सुझाव दिएका थिए। यस्तै शनिबार साँझ नै बेजिङ स्थित नेपाली राजदूतावासले जारी गरेको विज्ञप्तिमा पनि लिपुलेकबारे चिनिया राष्ट्रपतिसँगको भेटमा प्रधानमन्त्रीले उक्त सम्झौताप्रति नेपालले कडा आपत्ति जनाइसकेको स्पष्ट उल्लेख गरेको छ। भारत र चीनबीच लिपुलेक नाका हुँदै सीमा व्यापार सम्बन्धी नयाँ समझदारीको सन्दर्भमा प्रधानमन्त्रीले उक्त भूभाग नेपालकै भएको र यसप्रति नेपाल सरकारले कडा आपत्ति जनाइसकेको स्पष्ट पार्नुभयो दूतावासको विज्ञप्तिमा छ। राष्ट्रपति सीले नेपालले राखेको अडानसँग आफू फरक नरहेको बताउँदै लिपुलेक सम्बन्धी विवाद नेपाल भारतबीचको छलफल मार्फत समाधान होस् भन्ने चाहना राखेको सचिव राईले बताए। त्यो नाका लिपुलेक परम्परागत रूपमा प्रयोग हुँदै आएको हो। नेपालको जुन दाबी छ त्यसमा हाम्रो कुनै पक्ष वा दाबी हुँदैन। तपाईहरूको सीमा विवादमा हामी पक्ष बन्न चाहँदैनौँ। यो दुई पक्ष नेपाल र भारतले समाधान गर्ने विषय हो, चिनिया राष्ट्रपति सीलाई उद्धृत गर्दै परराष्ट्र सचिव राईले भने। प्रधानमन्त्री ओली र चिनिया राष्ट्रपति सीको भेटवार्तामा दुवै नेताले आगामी दिनहरूमा पारस्पर लाभदायक सहकार्य अघि बढाउने प्रतिबद्धता व्यक्त गरेको नेपाली दूतावासले जनाएको छ। नेपाललाई निरन्तर सहयोग गर्न चिनिया राष्ट्रपति सीले वचनबद्धता जनाएका छन्। राष्ट्रपति सीले द्विपक्षीय तथा संयुक्त राष्ट्रसङ्घ तथा एससीओ जस्ता बहुपक्षीय मञ्चहरूमा नेपालसँग सहकार्य गर्ने प्रतिबद्धता जनाएका छन्। राष्ट्रपति सीले नेपालका लागि चीनको निरन्तर सहयोग रहने र दुई देशबीच सहमति भइसकेका उच्च गुणस्तरका बीआरआई परियोजना कार्यान्वयन गरिने प्रतिबद्धता पुनः दोहोर्याउनु भएको छ, नेपाली दूतावासले भनेको छ। प्रधानमन्त्री ओलीले एससीओको सदस्यता प्राप्त गर्न चाहेको भन्दै समर्थन गर्न राष्ट्रपति सीलाई अनुरोध गरेका थिए। नेपाल एससीओको डायलग पार्टनर मात्रै हो। चिनिया राष्ट्रपति सीले बीआरआई अघि बढिरहेको उल्लेख गर्दै यसले नेपाल र चीनका जनतालाई नजिक ल्याएको पनि उल्लेख गरे। नेपाल र चीन हिमाल र नदीहरूले जोडिएको तथा पुस्तौंदेखि मित्रताको खुसीमा बसेका छिमेकीहरू रहेको उल्लेख गर्दै दुई देशले सम्बन्धको 7 दशकसम्म असल छिमेकी मित्रताको ऐतिहासिक अध्याय लेखेको राष्ट्रपति सीको भनाइ छ। उनले बीआरआईले दुई देशका जनतालाई नजिक ल्याएको पनि उल्लेख गरेका छन्। बीआरआई अन्तर्गत विगतमा भएका सहमति अनुरूपका 10 परियोजना छिटो कार्यान्वयन गर्न प्रधानमन्त्री ओलीले राष्ट्रपति सीको ध्यानाकर्षण गराएका थिए। प्रधानमन्त्री ओलीले नेपालमा मल, पेट्रोलियम अन्वेषण, मानव संसाधन विकास, जलवायु सहनशीलता तथा जनस्तरको सम्बन्ध विस्तार जस्ता क्षेत्रहरूमा थप सहयोगका लागि आग्रह गरेको दूतावासले जनाएको छ। प्रधानमन्त्री ओलीले अवरोध भएका सिमानाका खोल्न सहयोगका लागि अनुरोध गरेको उनका विकास तथा आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवड़ाले बताए। खतिवड़ाका अनुसार चिनिया राष्ट्रपति सीले नेपाललाई भूपरिवेष्टितबाट भूजडित बन्न सहयोग गर्ने तथा सिमानाकाहरू सुचारू गर्ने प्रतिबद्धता जनाएका छन्। चिनिया विदेश मन्त्रालयका अनुसार प्रधानमन्त्री ओलीले राष्ट्रपति सीसँग नेपाल चीन सम्बन्धले विभिन्न परीक्षा र कष्टहरू पार गरेको र समयसँगै सम्बन्ध बलियो रहेको बताएका थिए। नेपालले एक चीन सिद्धान्तलाई दृढतापूर्वक पालना गर्दछ, ताइवान स्वतन्त्रताको दृढतापूर्वक विरोध गर्दछ र कुनै पनि शक्तिलाई चीनको हितलाई हानि पुर्याउन नेपाली भूमि प्रयोग गर्न दिने छैनौं, प्रधानमन्त्री ओलीले भनेका छन्। प्रधानमन्त्री ओलीले नेपाल निरन्तर विकासका लागि प्रतिबद्ध रहेको तथा चीनसँगको सहकार्यलाई सुदृढ बनाउन संयुक्त रूपमा बीआरआई निर्माण गर्न व्यापार, लगानी, कृषि, विज्ञान तथा प्रविधि, पर्यटन र जलवायु परिवर्तन क्षेत्रका सहयोगलाई सुदृढ गर्न तत्पर रहेको उल्लेख गरेका छन्। राष्ट्रपति सीले नेपालसँग परम्परागत मित्रतालाई अगाडि बढाउने उल्लेख गर्दै वार्तामा विकास र समृद्धितर्फ उन्मुख नेपाल चीन रणनीतिक साझेदारीको नयाँ र बृहत्तर विकास प्रवर्धन गर्ने इच्छा पनि जनाएका छन्। दुई पक्षले रणनीतिक पारस्परिक विश्वास बढाउन, एक अर्काको मुख्य हित र प्रमुख चासोसँग सम्बन्धित मुद्दामा एकअर्कालाई दृढतापूर्वक समर्थन गर्न, पारस्परिक रूपमा लाभदायक सहयोगलाई गहिरो बनाउन र बीआरआईलाई संयुक्त रूपमा अगाडि बढाउन राष्ट्रपति सीले जोड दिनुभएको छ, चिनिया विदेश मन्त्रालयले भनेको छ। नेपालको औद्योगिक विकासमा चीनको सहयोग रहने सीले बताएका छन्। बीआरआई मार्फत बन्दरगाह, सडक, ऊर्जा, ग्रिड, उड्डयन र सञ्चार कनेक्टिभिटीलाई सुदृढ पार्ने सीको विश्वास छ। बीआरआईले नेपालमा उद्योग, कृषि, पशुपालन, नयाँ ऊर्जा, वातावरण संरक्षण, तेल र ग्यास, आर्टिफिसियल इन्टेलिजेन्ट एआई, शिक्षा, स्वास्थ्य, कानुन प्रवर्धन र सुरक्षामा काम गर्नुपर्ने सीले उल्लेख गरेका छन्। चिनिया विदेश मन्त्रालयले नेपालले ग्लोबल सेक्युरिटी इनिसिएटिभको ढाँचामा नेपालले समर्थन गरेको दावी गरेको छ। प्रधानमन्त्री ओलीलाई उद्धृत गर्दै चिनिया विदेश मन्त्रालयले भनेको छ, चीनले प्रस्ताव गरेको 3 प्रमुख विश्वव्यापी पहललाई नेपाल समर्थन गर्दछ। चीनले पछिल्लो पटक global development initiative, global civilization initiative र ग्लोबल सेक्युरिटी इनिसिएटिभको ढाँचामा देशहरूसँग प्रस्तावको सहकार्य गरेको छ। यीमध्ये नेपालले जीडीआई र जीसीआईलाई समर्थन गरेको छ, तर सुरक्षासँग सम्बन्धित विषयमा नेपालले प्रवेश नगर्ने यस अघिका सरकारले धारणा राखेको थियो। तर चिनिया विदेश मन्त्रालयका अनुसार ओलीले तिनै पहललाई समर्थन गरिदिएका छन्। चिनिया विज्ञप्तिमा 3 पहलको भने व्याख्या छैन। भेटवार्तापछि जारी बेजिङ स्थित नेपाली राजदूतावासले जारी गरेको विज्ञप्तिमा भने यसबारे उल्लेख गरिएको छैन।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।